ट्रेक जाँदाखेरि याद गर्नु, खालि आफ्नो सानो एउटा सामान पनि खालि अर्काको ब्यागमा हालिदिनु। त्यो 4880 लेखेको कति लेखेको त्यो टोपी लाउने छ होइन, त्यस्तै मान्छेहरू चाहिँ कस्तो हुन्छ भने जे सामान पनि हुन्छ नि उसको कट्टुधरि मेरो ब्यागमा हालिदिनु रेडी हुने खालको मान्छे हो यो भनेको चाहिँ। यो चाहिँ सूर्यकुण्ड हो होइन, पुरै सबै जमिरहेको रहेछ।
लास्टमा यही हो सूर्यकुण्ड भनिसकेपछि त क्या मजा आयो त्यसपछि त।
ठ्याक्क सूर्यकुण्ड लेकमा बसिरहेको छु होइन। यो ब्रोहरूको मान्छेहरू खोज्यौँ, मान्छेहरू पनि भेटेँ, उनीहरू पनि सक्सेसफुल्ली आउँदैछन्। अब हामी धिम्सा जान्छौँ, धिम्सा गएर बुझ्छौँ, सक्दो हामी तलै झनेको।
यो त गोसाइँकुण्ड यही हो जस्तो लागिरहेको मलाई। यही त हो गोसाइँकुण्ड।
यही हो गाेसाइँकुण्ड।
यही त लामाबाट।
यहाँ अर्को कुण्ड भेट्यौँ, कुन कुण्ड कुन कुण्ड कन्फ्युज हामी। गुड मर्निङ एभ्रिवान है, हामी चाहिँ फेरिबाट अब गोसाइँकुण्डतर्फ लाग्यौँ। सब हिउँै हिउँ छ, एकदम चिसो छ। हिजो यो डाँडा आउनु पर्ने थियो, यो डाँडा आयौँ, अब माथिको डाँडा जानु छ। अनि आज चाहिँ गाेसाइँकुण्ड पुगेर धुन्चेभन्दा माथि के भन्ने ठाउँ छ मैले ठ्याक्क बिर्सेँ, त्यो ठाउँसम्म पुग्ने भन्ने छ आज चाहिँ। अनि भोलि ब्याक टु काठमाडौँ। यस्तो यस्तो हिउँ परेर यस्तो छ नि, आम्मामा बब्बाल चिसो छ, बब्बाल लास्टै चिसो छ। आज अब फेरि उकालै उकालै उकालो उकालै उकालो हिँड्नुपर्ने हो। माथि आइपुग्यो, एकदम थकान लाग्यो, त्यो एकछिन बसिरहेको म चाहिँ, एकजना चाहिँ अगाडि गइरहेछ। अनि अहिले मैले सबैभन्दा मिस गरेको चाहिँ मेरो ग्रुपलाई है, गन्तव्य ग्रुप छ होइन। यो ग्रुपसँग फेरि गाेसाइँकुण्ड यही नै आउँछु, यही रुट आउँछु सक्दो। ट्रेकिङ जाँदाखेरि हिउँ पर्दाखेरि एकदम रमाइलो हुन्छ होइन, तर हिउँ परिसकेपछि चाहिँ ट्रेकिङ ट्र्याकहरू पनि हराउँछ क्या, रुटै देख्दैन कि, सबै हिउँै हुन्छ अनि केही नै देख्दैन। हामीलाई चाहिँ हामीभन्दा अगाडि जाने दाइहरूले यसो लाइन तानिदिनु भएको छ होइन, यही बाटो आउनु भनेर। रमाइलो त हुन्छ हिउँ पर्दाखेरि, त हिउँ परिसकेपछिको हिँड्दाखेरि भयो अक्सिजन झन् कम हुन्छ, पुग्दैन यिनीहरूले गर्दा। अनि सास फेर्दाखेरि पनि चिसोले त्यसै त यत्रो हाइटमा हावाको चिसो त्यसै हुन्छ, त्यहीमाथि हिउँको चिसोले नाक यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ, ठिर्याउँछ, सास फेर्दा पनि गाह्रो हुन्छ क्या। अनि यस्तै यस्तै कारणले गर्दा चाहिँ झन् बढ्दै जान्छ, एल्टिट्युड बढ्दै जान्छ, बढ्दै जान्छ। अनि यस्तै यस्तै कारणले गर्दा चाहिँ एल्टिट्युड सिकनेस लाग्ने हो क्या। त्यही भएर ट्रेक हिँड्दाखेरि, ट्रेक जाँदाखेरि सक्दो हिउँ नपरोस् भन्नु होइन, हिउँ नपरेकै ठिक हो, किनभने एटलिस्ट ट्रेकिङ रुट त देख्छ, ट्र्याक त देख्छ। घन्टा 5 घन्टा हिँडेपछि फाइनली एउटा कुण्ड आइपुग्यो। यो कुण्ड पनि जमेको रहेछ पुरै। पक्कै पनि एक्ले कुण्ड हो कि।
पहिला तँ जा होइन, तँलाई केही भइहाल्यो भने भइहाल्यो, तँलाई केही भएन भने चाहिँ म आउँछु। आइसो भने खै ढुङ्गा हान्न, ढुङ्गा ए ढोक्कले जा न।
चिप्लिन्छ भाइ, जाँदिनँ म त, मैले जाँदिनँ, चिप्लिन्छ।
ए पानी त यहीँसम्म छ, पानी तिर्खाएर यही खानुपर्छ अब।
सुजन भाइ चाहिँ बिचमा जान्छ अरे,
कहाँ जानु
फुट्दैन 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 क्या यो। सुजन भाइ चाहिँ अब आइज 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 आइज,
मैले त डर लाग्यो।
बिस्तारै बिस्तारै बिस्तारै। अब बिचमा जाने आँट चाहिँ मेरो आएन, त्यो पनि जान सक्छु कि कहाँसम्म जान सक्छु होइन। सुजन भाइ फोटो खिच त्यहाँबाट है मेरो है। म यहाँसम्म मात्र जाने भयो, योभन्दा जाने भने भाइ डर देखाएँ होइन। अब
यो त गाेसाइँकुण्ड यही हो जस्तो लागिरहेको मलाई, यही त हो गाेसाइँकुण्ड जस्तो लाग्यो मलाई।
यही हो गाेसाइँकुण्ड। यहाँ अर्को कुण्ड भेट्यौँ, कुन कुण्ड कुन कुण्ड कन्फ्युज हामी। कुण्ड चाहिँ भेट्यौँ, कुन कुण्ड। यो डाँडाको उतापट्टि पाँच पोखरी छ अरे, पाँच पोखरी नि म भयो भने सिधै जान्छु ट्रेक। अब यो कुन कुण्ड हो, कुण्ड चाहिँ देखियो, कुन कुण्ड कुन कुण्ड। यो गाेसाइँकुण्डमा आइपुग्यौँ। अब हामी एकछिन बस्छौँ गाेसाइँकुण्डमा, खानासाना खान्छौँ।
मान्छे गइरहेको
त्यहाँबाट सक्दो हामी आज धुन्चेतिर लाग्छौँ। धुन्चे नै चाहिँ पुग्दैनौँ हामी, 100% स्योर छौँ होइन। हामी एकदम बिस्तारै हिँडिरहेको छौँ, धुन्चे नै चाहिँ पुग्दैनौँ। जस हामी धुन्चेको आसपास पुग्ने छ, देउरालीसम्म पुगेर बस्यौँ भने भोलि काठमाडौँ रिटर्न हुने कुरा छ। हामी चाहिँ खास जाने भनेको चाहिँ हेलम्बुको ट्रेक फर्किने कुरा, हेलम्बु ट्रायल फर्किने कुरा थियो, तर सडनली आएर चाहिँ उता काम नहुने भएर हामी चाहिँ फेरि ब्याक टु धुन्चेको बाटो हुँदै काठमाडौँ फर्किन्छौँ भोलि।
तपाईँलाई धुन्चेदेखि आउन कति टाइम लागेको थियो?
धुन्चेदेखि हिजो हामी चाहिँ अलि स्लो पेसै हो होइन।
धुन्चेदेखि कहाँ आएर बस्नुभयो तपाईँहरू? अँ
हिजोबाट हामी देउराली बस्यौँ, हिजोबाट लाइक 2 बजीतिर निस्केको दिउँसो, देउराली 4:30 5 बजीतिर पुग्यौँ देउराली।
देउराली बस्नुभयो। अँ अँ
अनि त्यहाँबाट देउरालीबाट डाइरेक्ट यता के अरे लौरी बिना हो कि लौरी कुण्ड,
लौरी विनायक।
हिजो त्यहाँ पुग्यौँ
अँ
3-4 बजीतिर होला। अनि त्यहाँबाट अझै यता आएको
ए भनेपछि आज पुगिँदैन केटा धुन्चे?
होइन।
पुगिँदैन।
यस्तो फास्ट पेस छ भए त पुगिन्छ, किन भन्नाले हिजो होइन हामीले कहाँ भेटेको थियो, चन्दनबारीभन्दा माथि एउटा ग्रुप भेटेको थियो कि, त्यो ग्रुप होइन हिजो 6 बजे बिहान धुन्चेबाट हिँडेको अरे होइन। उनीहरू हामी त्यहाँ मात्रै पुग्यौँ, उनीहरू यहीँ पुग्यो होइन। अघि फर्किँदाखेरि उनीहरू भेट्यो क्या हामी निस्केको मात्रै, अनि उनीहरू आजै धुन्चे पुग्ने अरे क्या।
ए ए हामी पनि पुगिन्छ नि
अब तपाईँहरू अलि फटाफट हिँड्नु पऱ्यो होइन, धुन्चे नपुग्यो भने देउराली चन्दनबारीसम्म त हामी पनि चन्दनबारी पुग्ने उ गरेर आएको हो होइन, तर खोइ पुग्ला नपुग्ला थाहा छैन।
चन्दनबारी। ए ए हुन्छ हुन्छ। अब खानासाना खायौँ गोसाइकुण्डमा, खाना ठिकै थियो मेरो। अनि सबैको चाहिँ म तल एक ठाउँ पुगेपछि बल्ल भन्छु कहाँको खाना के थियो कस्तो के थियो भनेर सबै भन्छु। अनि अब दाईहरू पनि जानुहुन्छ, उहाँ बाजेले हामीलाई उहाँदेखि लिएर आउनु भएको थियो होइन, काठमाडौँदेखि लिएर आउनु भएको। अब बाजेहरू पनि आज अब घर फर्किनुहुन्छ, हामी पनि उता फर्किन्छु होइन। अनि उहाँ हाम्रो अर्को दाई हो, उहाँ पनि अब आज घर पुग्नुहुन्छ कि?
एकदम पुग्छ, आधी बाटो पुग्छ, बास हुन्छ।
ए दाईहरू पनि लगभग लगभग घर
तपाईँहरू कहाँ बस्नुहुन्छ?
अब हामी बास भोलि 9-10 बजी नै पुग्छ।
पुग्नुहुन्छ होइन,
खानेपानी दिनु होला मैले त्यसमा।
भोलि 9-10 बजी पुग्नुहुन्छ। अनि मैले चाहिँ यहाँनिर मेरो स्टिकर टाँगेको छु होइन, कोही गाेसाइँकुण्ड आउनु भयो भने हेर्दा हुन्छ। जे होस् मैले अब के भन्छ धुन्चेको रुट चाहिँ अब फर्किने, हामी चाहिँ उता यताको रुट आयो। सुजन भाइ कस्तो लागिरहेको छ अब यहाँसम्म गाेसाइँकुण्ड?
अहिले गाेसाइँकुण्ड आउँदा ठिक छ। अब तल जाउँ, फर्दर के हुन्छ त्यसपछि बाटोमा डिस्क्रिप्सन त दिइहाल्छु नि।
ल गाइस, अब हामी लाग्छौँ, अनि बाटो बाटोमा अपडेट गर्दै जान्छु नि है त। कुण्ड पुग्ने बेला हामी चाहिँ गाेसाइँकुण्डबाट यता तलतिर धुन्चेतिर फर्क्यौँ, त्यही भएर कहाँसम्म चाहिँ रेलिङ छ थाहा छैन। जे होस् गोसाइँकुण्डसम्म रेलिङ छ, मैले पर डाँडासम्म रेलिङ देखिरहेको छु। यो धुन्चेको रुटमा चाहिँ रेलिङ छ रहेछ मजाको। जे होस् बुढापाका मान्छेहरू आउन पनि अलिकति हिँड्न अप्ठ्यारो हुनेहरूलाई पनि फर्स्ट ट्रेक आउनु पऱ्यो भने चाहिँ यो बाटो पनि राम्रो छ। गोसाइँकुण्डसम्म मात्र आउँछु, गाेसाइँकुण्ड मात्र घुम्छु भन्यो भने चाहिँ यो रुट ठिक छ है। गोसाइँकुण्डसम्म आउँदाखेरि चाहिँ अहिलेसम्म भैरव कुण्ड देखिन्छ, यसको ठ्याक्क भैरव कुण्ड भयो, यसको ठ्याक्क उतापट्टि भनेको चाहिँ ठ्याक्क उतापट्टि गाेसाइँकुण्ड छ। अनि त्यसको माथि भनेको तिनवटा कुण्डहरू हो, चारवटा कुण्डहरू छन्, त्यही अनुसारले देखिन्छ। ठ्याक्क त्यो भैरव कुण्ड भयो, भैरव कुण्ड तल पनि अर्को के किन नागकुण्ड कि के भन्नुहुन्थ्यो है यहाँको मान्छेहरूले, मैले ठ्याक्क बिर्सेँ। कुण्ड यहाँ पनि अर्को पनि भेट्छ कुण्ड। अनि सुजन भाइ जाँदैछ। अब यो भर्याङ मलाई चाहिँ सबभन्दा मन नपर्ने ट्रेकिङ रुटको भर्याङ भएको, यो यस्तो गाह्रो हुन्छ नि भर्याङ चढ्नु पऱ्यो, यस्तो यस्तो खालको होस् उकालो जस्तो सुकै होस् हिँडिन्छ, भर्याङ भएको उकालो चाहिँ एकदम मन पर्दैन मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ। रुट चाहिँ अहिलेसम्म मजाको लाग्यो मलाई, पुरा भर्याङ सर्याङ बनाएको रहेछ है। मलाई चाहिँ भर्याङ मन पर्दैन, त्यही पनि यस्तो चिप्लिने भन्दा चाहिँ यस्तो चिप्लिने माटो हिउँसु पऱ्यो भने त अब चिप्लिन्छ नि, त्योभन्दा त भर्याङ चाहिँ धेरै भर्याङै ठिक हो होइन। अहिले फेरि खसराक भयो। अनि पुरा डाँडाको बिचबाट पुरा बाटो बनाएको रहेछ। हुन पनि सबभन्दा पुरानो गाेसाइँकुण्ड आउने रुट भएर पनि होला अरू रुटभन्दा अलिक मजाले डेभलप छ। त्यो चाहिँ लौरी विनायक आइपुग्यौँ होइन, माथिको रुटबाट धुन्चे झर्ने रुटको लौरी विनायक आइपुग्यौँ, उताबाट आएको आज डे 3 भयो अब थाहा छ। अनि हामीले चाहिँ एकजना ग्रुपको एकजना ब्रो भेट्नुभएको छ होइन, उहाँको तपाईँको नाम चाहिँ यसो कहाँबाट हुनु तपाईँ है?
यसो म काठमाडौँबाटै।
अब उहाँ पनि एकजना मेरो सब्सक्राइबर होइन, उहाँ नि बन्नुभयो है। अनि मैले चाहिँ यो कस्तो यहाँनिर एउटा होटल रहेछ होइन, होटल रहेछ। यहाँ चाहिँ मैले पन्जा टोपीहरू राम्रो देखाएन कि। यो चाहिँ होटल पिसफुल लेक भन्ने हो क्या, ए कुन होटल हो यो होइन, होटल टिबेट माउन्टेन भ्यू हो क्या अरे। अनि यहाँनिर चाहिँ पन्जाहरू पाउँछ, पन्जा टोपीहरू पाउँछ। धुन्चेबाट माथि गाेसाइँकुण्ड रुट जानुहुन्छ भने चाहिँ यहाँनिर पन्जा टोपीहरू किन्दा हुन्छ होइन। मैले चाहिँ अब यस्तो हेरेको, म चाहिँ यो पन्जा लिन्छु अब होइन। यो दिदी कति यसको प्राइस?
यसको प्राइस 500 है।
यो पन्जा सबै कति कति छ प्राइस टोपीहरूको पन्जाहरूको?
सबै 350।
ए हो, ल तपाईँहरू यो रुट आउनु भयो भने चाहिँ पन्जा टोपी चाहियो भने बिचतिर आएर यहाँ किन्दा नि हुन्छ, मोजाहरू पनि छ है। जुन मलाई चाहिँ यो पन्जा मन पऱ्यो, म चाहिँ यो पन्जा लिन्छु। पैसा पे गरेको चाहिँ म देखाउँदिनँ होइन। अनि यो रुटबाट एकदम धेरै धेरै हिँड्नु हुँदो रहेछ। दिदीहरू पनि आइपुग्नु भयो, दिदीहरूलाई चाहिँ हामीले कहाँ भेटाएको थियौँ, माथि भेटाएको थियौँ। दिदीहरूलाई पनि आइपुग्नु भयो। ल हाम्रो भाइले अर्को भाइले पनि टोपी किनेको छ होइन। यो हो टोपीमा चाहिँ गाेसाइँकुण्ड 4380 लेखेको हुँदो रहेछ होइन। हामी खास आएको रुट चाहिँ त्यो हो है, त्योबाट यस्तो रुटबाट आएर हामी यस्तो झरेको हो। अब यहाँबाट चाहिँ हामी लौरी विनायक झर्छौँ। अनि यो होटल चाहिँ दाइको होइन, यो होटल चाहिँ दाइको हो।
हजुर,
दाइ के कस्तो छ प्याकेजहरू, यहाँ आउँदा यहाँ बस्नु पऱ्यो भने के कस्तो प्राइसहरू,
प्राइस भने त्यही हो, अब पहिला निकुञ्जले तोकेको छ, त्यही हो। खाने एउटा
त्यही भन्नाले कति कति छ के छ? हामी चाहिँ पहिलोचोटि आएको यो रुट, हामी उताबाट आएको हो क्या, घोप्टे भिरबाट आएको।
भनेपछि सादा खानाको 500 रुपियाँ, त्यहाँ भनेको खाएर सुतेर चाहिँ त्यो 1400 छ एकजनाको।
हजुर, ए सबै र सबैमा त्यही हुन्छ नि, यो रुटैमा सबै त्यही त होला नि होइन लगभग।
त्यही महँगो छ, 1550 छ, त्यस्तै हो।
ए हस् त, धन्यवाद। हामी आउँदाखेरि फेरि छिर्छ नि त है। हस् ल, अब हामी जान्छौँ। अब ब्रोहरूलाई हामीले धुन्चे आउनु भयो भने धुन्चेमा भेट्छौँ, धुन्चे आउनु भएन भने
आउनु भएन भने अब कुनै दिन भेट्छौँ, युट्युबमा भेट्छौँ।
युट्युबमा भेट्छौँ, युट्युबमा भेट्छौँ।
युट्युबमा भेट्छौँ। हामी धुन्चे पुगेन भने पनि लगभग कहाँसम्म जानुहुन्छ तपाईँहरू?
हामी चन्दनबारी
चन्दनबारी। हामी पनि लगभग चन्दनबारी
पानी पऱ्यो भने त एउटै हो आखिर।
एउटै
एउटै हो, आखिर अलिकति छिटो गरेर एउटा रुममा बस्नु मात्र त हो। ल त्यो दामी छ, दामी छ।
मेरो टोपी कस्तो छ? ठिक छ होइन?
ल कस्तो कस्तो लाग्यो त तँलाई यहाँसम्म आइपुग्दा?
तातो रहेछ है। अब यो चाहिँ यहाँसम्म आइपुग्दा अहिले त चियो नि त, हिजो पो गाँड फाटेको छ, बिहानसम्म गाँड फाटिरहेको थियो। उही थाहा छ तँलाई सब, मेरो सबै भिडियो छ त्यहीँनिर, सबै हिजोकै गरे।
अब यहाँबाट चाहिँ हामी कहाँ झर्छौँ? लौरी विनायक झर्छौँ है।
लौरी बिना यही भन्छन् के,
यहाँबाट ओह्रालो झर्नु भयो नि त, लौरी विनायकको त मेन ओह्रालो त होला नि त होइन।
अब महिना यही लौरी
यही हो लौरी बिना।
लौरी विनायक यो लौरी विनायक उकालो भनेको यो हो, लौरी विनायक उकालो भनेको यो हो अरे। तर उकालो जाँदा चाहिँ गाह्रो हुन्छ, तर ओह्रालो आउँदा मलाई चाहिँ गाह्रो लागेन। तँलाई गाह्रो लाग्यो?
म त गुटुङ टुङ पल्टिँदै आएको,
तपाईँलाई गाह्रो लाग्यो उकालो?
ओह्रालो गाह्रो छैन, उकालो गाह्रो छ।
ए धुन्चेको रुट आउँदाखेरि चाहिँ अब होटल व्यवसायीहरूले कराउला नि होइन, तर यो उकालो चढ्नुभन्दा चाहिँ मैले जुन भने त्यो रुट ठिक छ। म काठमाडौँ पुगेपछि अझ यो रुटहरूको सबै मैले बुझिरहेको छु, बुझेर काठमाडौँ पुगेर चाहिँ म अझ मजाले अपडेट दिन्छु। ल भाइ के भन्छ तपाईँ?
केही भन्नु होइन, अब कसरी पनि त जाने हो।
हो ल त।
त्यही बेस्ट हो यो।
हामी चाहिँ छोलाङपाटी भन्ने ठाउँ आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी धुन्चेलाई ट्राई गर्छौँ। धुन्चे पुग्यौँ भने पुगिहाल्यौँ, पुगेनौँ भने चाहिँ कता अब मलाई खासै थाहा छैन यतातिरको बाटो होइन, त्यतै कतातिर बस्छौँ। अनि यो अहिले छोलाङपाटीमा नै होटल रहेछ, छोलाङपाटीको होटलमा यसो कुर्सीहरू रहेछ, त्यहाँ बसिरहेको छौँ। चाहिँ यो है, यहाँबाट सिधै गयो भने अनि लौरी बिना आइपुग्छ। हामी चाहिँ उताबाट आयौँ, त्यही भएर खासै लौरी बिना चाहिँ हामीलाई चाहिँ अग्लो लागेन, तर ओह्रालो चाहिँ ठाडै ओह्रालो भएर जाँदाखेरि चाहिँ अग्लै छ। भन्दाखेरि पनि अब लौरी बिनामा चाहिँ लौरी बिना जान सक्दैन, एक हिसाबले बुढापाकालाई त हो पनि, किन ठाडै अग्लो छ। हामी जस्तै त हिँड्छ मजाले, नर्मल लौरी टेकेर नि हिँड्छ, किनभने त्योभन्दा कस्तो कस्तो मात्रै हिँड्यो, एक एक फिटको हिउँमा गाडीहरू त हिँडेर हामी यहाँसम्म आयौँ भने त्यो बाटो त नर्मल हाम्रो लागि। ल बाई बाई गाइज, अब हामी चाहिँ धुन्चेको लागि जाँदैछौँ है त। यो चाहिँ छोलाङपाटीबाट धुन्चे जाने रुट हो। अनि मेरो एकजना ऊ ट्रेकिङ पार्टनरको चाहिँ त्यहाँ खुट्टा के भयो अरे, जुत्ता त्यहाँ राखेर सुइक्की सुई हिँड्दैछ। हिँड्छस् केटा?
ए चलिहाल्छ नि, यसरी नि गर्नु त।
है ट्रेकिङ जाँदाखेरि यस्तो कुराहरू चाहिँ धेरै सानसानो कुराहरूले समस्या ल्याएर हुन्छ। अब हिँड्छु भन्छ, हिँड्छ त होला नि। पुगिन्छ जस्तो लाग्यो खै। हामी चाहिँ दुईजना मात्र हुन्थ्यो दिदी, हामी त होइन, तलतिरै सक्छ तलतिरै झर्ने भनेर। अब आज धुन्चे चाहिँ पुगिँदैन नै होला, हामी चाहिँ धुन्चे नै पुग्छौँ भनेर हिँडेको माथिबाट सकिएन, त्यो सक्दो तलै झर्नु छ आज हामीलाई। हामी ठ्याक्क चन्दनबारी, त्यो ठाउँलाई चाहिँ चन्दनबारी भन्दो रहेछ, चन्दनबारी पनि आइपुग्यौँ हामी। अब लाग्न चाहिँ धुन्चेको लागि लगेको, तर अब हामी सक्दैनौँ, योभन्दा एक दुईवटा स्टेप तल गएर चाहिँ हामी बस्छौँ। अब चन्दनबारीको यो होटल एकदम बेस्ट छ, हेर्दाखेरि राम्रो छ होटल जस्तो। हामीले तलै लाग्छौँ। यो हो चन्दनबारीको गुम्बा, चन्दनबारीको गुम्बा, चन्दनबारीको गुम्बा रहेछ।
हेलो, ओए टिका, तिमीहरू कहाँ पुग्यो भन त?
सिंहगोम्बा, यो चाहिँ सिंहगोम्बा रहेछ, 3300 रहेछ।
हो, त्यो ठुलो स्याब्रो भन्ने ठाउँमा आउँछ।
छलाङबाटी जाने बाटो यता। ल अब हामी अझै अगाडि बढ्छौँ अनि पछि फेरि भ्लग कन्टिन्यू गर्छौँ। के अरे
मलाई के आज त्यो हुन्छ नि, जुन हामी माथि सूर्यकुण्ड आइपुगेको थियौँ नि, त्योभन्दा माथिको डाँडा मोबाइलले जम्मा 4600 देखाइरहेछ है हाइट होइन। अनि त्यसपछि फेरि त्यो डाँडा पनि बन्छ है। अनि त्यसपछि एकछिन फेरि बुढोहरू सूर्यकुण्डमा पनि बसेको रहेछ होइन। अनि म त पहिला तल उल्टो भन्थेँ नि, हेर्न यो एउटा कुण्ड रहेछ हेर्न भनेर भन्दै थिएँ नि। अनि लास्टमा यही हो सूर्यकुण्ड भनिसकेपछि त क्या मजा आयो त्यसपछि त।
हामी चाहिँ अझै चन्दनबारीमै छौँ होइन, एक डेढ घन्टा भयो होला। के भन्छ तल धिम्सासम्म, आज धिम्सासम्म मात्र जान्छौँ होला, गयौँ भने पनि चन्दनबारीमै बस्छौँ। आज अलिक टाढै जाने सोच चाहिँ थियो तर जान पाइनँ, लगभग धिम्सासम्म जान्छौँ होला। हाम्रो एकजना यहाँ ब्रोको चाहिँ साथीहरू नै हराएछन्, कतातिर गएछन् क्या उनीहरूको होइन। अनि त्यही भएर चाहिँ हामी उहाँहरूलाई कुरिरहेको छौँ, अनि उहाँहरू सँगसँगै भयो भने एउटै ग्रुपमा हामी तल झर्छौँ होला।
यो चाहिँ मेरो नयाँ टोपी आज किनेको।
यो चाहिँ मेरो नयाँ बन्जा आज किनेको।
हाम्रो चिजहरू पाइन्छ नि, याकको चिज यहीँबाट लाने हो क्या सबै।
ए दिउँसोमा पाउने याकको चिज चाहिँ यहाँ लान्छ चन्दनबारीबाट।
यहीँबाट लगभग 1400 जति होला केजीको।
ए ठिक छ ल, चन्दनबारी चाहिँ राम्रै रहेछ, सानो चिटिक्क परेको सानो एरियामा मजाले बनेको रहेछ। अब एकछिन अब हाम्रो ब्रोको साथीहरू नआइन्जेल एकछिन अब यसो घुमाउँ चन्दनबारी कस्तो छ। नेक्स्ट टाइम यो बाटो परिहाल्यो भने नि यसो रमाइलो हुन्छ नि त। अनि केही भन्नु छ?
के भन्नु छैन, रैला भइरहेको यो टोपी लगाएको छु नयाँ आज किने,
रैला भएर छ। ए ठिक छ। कतिको टोपी हो यो? 4380को मिटरको?
4380 मिटर।
ए अनि ब्रोलाई कस्तो लागिरहेछ त साथीहरू हराएर?
अलिअलि डर पनि लागिरहेको छ, किन जङ्गल जङ्गल छ नि त, केही जनावर आएर केही गर्छ, एट्याक गर्छ नि, अलिअलि डर पनि लागिरहेको छ। त्यही हो,
साथीहरूलाई कराउनु मन चाहिँ छैन त?
छैन त्यस्तो के कराउनु, रमाइलो हो नि त, एउटा छुट्टै एक्सपिरियन्स हुन्छ नि त, नयाँ बाटो नयाँ एक्सपिरियन्स, यही त हो नि।
साथीहरू भने चाहिँ यस्तै हुनुपर्छ, हराउँदाखेरि पनि नकराउने खालको। कोही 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 हुन्छ नि त्यो एकछिन हराउनु बित्तिकै कराउने, अनि कोही कोही हुन्छ ट्रेक जाँदाखेरि याद गर्नु खालि आफ्नो सानो एउटा सामान पनि खालि अर्काको ब्यागमा हालिदिने, त्यो 4880 लेखाइ कति लेखाएको त्यो टोपी लाउने छ होइन। त्यस्तै मान्छेहरू चाहिँ कस्तो हुन्छ भने जे सामान पनि हुन्छ नि उसको कट्टुधरि मेरो ब्यागमा हालिदिनु रेडी हुने खालको मान्छे हो यो भनेको चाहिँ। यस्तोसँग चाहिँ ट्रेक जाँदा एकदम विचार गर्नु। अनि यो मान्छेको चाहिँ कस्तो हुन्छ भने बेला बेलामा गाडीले तान्दैन उकालो। यो मान्छे ट्रेक जाँदाखेरि 4जना 5जना जानुपर्छ, एक एकजना मसँग उसँग एक्लै मसँग गयो भने म हराउँछु।
Next level.
ऊ एकदम खतरा छ। अनि बेला बेलामा उसको एक्सिडेन्टको तार पनि चुडिन्छ, मैले भिडियो हाल्छु होइन, अलिक अगाडि नै छ त्यो भिडियो म हालेपछि हेर्नु होइन, यसको बेला बेलामा एक्सिडेन्टको तार चुडिन्छ।
नयाँ टोपी हो।
बेला बेलामा के भन्छ बुढो गाडी उकालो तान्दैन अरे। यस्तो साइजसँग चाहिँ ट्रेक जाँदा एकदम विचार गर्नुपर्छ। लास्ट आफ्नो कटुतिर अर्को ब्यागमा हालिदिने मान्छे हो यो भनेको चाहिँ। भर्खर हामी चाहिँ अर्को ब्रोको हराएको टोलीहरूलाई लिएर आएँ होइन, भेट्यो। अब होटल जान्छौँ, लास्ट थाकिरहेको छ है। अब होटल गएपछि अनि बाँकी जे जस्तो त्यो किन गएछ।
हामीसँग अर्को यहाँ हामीसँग साथी पनि आइरहेको छ है। हामीसँग यो हाम्रो बेस्ट साथी, यो जङ्गलको लागि बेस्ट साथी हाम्रो। यस यस काले let's move.
हामी चाहिँ कहाँ जाँदैछौँ अहिले? अहिले हामी चाहिँ धिम्सा जान लाग्यौँ। अघिको ब्रोहरूको मान्छेहरू खोजिदियौँ, मान्छेहरू पनि भेटेँ, उनीहरू पनि सक्सेसफुल्ली आउँदैछन्। अब हामी धिम्सा जान्छौँ, धिम्सा गएर बुझ्छौँ। सक्दो हामी तलै झर्ने कोसिस गर्छौँ, किनभने भोलि बिहान उठेर निन्द्रामा हिँड्नुभन्दा बिहान 6 बजेको सुमो भेट्यो भने राम्रो होइन। बिहान 6 बजेको सुमो हामी भेट्न कोसिस गरिरहेछौँ है। खासै यो रुट चाहिँ माथिबाट झऱ्यो भने अलिकति हिँड्ने मान्छे एक दिनमै तल धुन्चे चाहिँ पुग्छ है, धुन्चे नपुग्ने भने हामी पनि त्यही ल्याएको। बिचमा ठ्याक्क त्यो हाम्रो उसको पनि ठ्याक्क खुट्टामा घाउ भएर अलिकति टाइम त्यहीँ लस भयो। त्यस पछाडि फेरि अलिकति तल आएपछि त्यो ब्रोको मान्छेहरू पनि हराए। अनि उसको लागि खोजिँदा ओर्दिँदा यताउति गर्दा रातै पऱ्यो। अब रात पऱ्यो होइन, अब धिम्सा गएर बुझ्छौँ कि धिम्सै बस्छौँ कि नभए अलिकति एक स्टेप भयो भने तल झर्छौँ। अब नथाक्नु थाकिसक्यो, थाक्नु त के थाक्यो भने अलिक खुट्टाको पैताला अलिकति दुखेर जस्तो भएको छ, यतिको त उताको बाटो हिँडिकन त आजको त नर्मल केही फिलै भएको छैन हिजोको त्यो बाटोहरू हिँडिकन त है।
त्यस्तो केही फिलै भएको छैन।
ल अहिले बाबाई गाइज, अब हामी धिम्सा पुगेर अपलोड गर्छौँ है त। डे 3 अनि त्यसै गरी हामी सकाउँछौँ। ठ्याक्क हामी धिम्सा पुग्यौँ होइन। अनि धिम्साको चाहिँ यो लज रहेछ। अनि यो चाहिँ हाम्रो रुम हो धिम्साको। अनि यहीँ टोइलेट पनि छ क्यारे, यो टोइलेट एट्याच बाथरुम र टोइलेट पनि रहेछ। ल एट्याच बाथरुम टोइलेटको रुममा राम्रै छ सुविधा, बेड पनि राम्रो छ, दुईजना सुत्ने हो होइन। धिम्सा आइपुग्यौँ। भोलि यहाँबाट चाहिँ 7 बजे गाडी भेट्ने गरी तल जान्छौँ।